स्ववियु निर्वाचन लामो समयदेखि हुन सकिरहेको थिएन। 2065 साल पछाडि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सबै क्याम्पसमा हुनुपर्ने थियो र पटक पटक बिचमा भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पनि सबै क्याम्पसहरूमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेको थिएन। र हामी अनेरास्वविले के भनेका छौँ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पञ्चायतकालीन कालरात्रिमा शुद्ध पनि नरोकिएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जसरी पनि त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयले गर्नुपर्छ। आज त्रिभुवन विश्वविद्यालयले चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन घोषणा गरेको छ। हामी अनेरास्वविको तर्फबाट देशैभरि सबै क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ भनेर हामी सङ्गठन दर्ता गरेका छौँ, उम्मेदवारी दर्ता गरेका छौँ। हामी एक मन एकताका साथ चाहिँ हाम्रा उम्मेदवारहरूलाई मैदानमा पठाएका छौँ। हुनसक्छ स्वतन्त्र विद्यार्थीको मतले हामी के हुन्छौँ, त्यो जित्छौँ जित्दैनौँ भन्ने कुरा दोस्रो कुरा हो। तर पञ्चायतकालीन कालरात्रिमासम्म पनि नरोकेको स्वतन्त्र विद्यार्थी युनियन, यो स्वतन्त्र विद्यार्थी युनियनको संस्था निर्माणको लागि धेरै हाम्रो अग्रजहरूले चाहिँ आन्दोलन गर्नुभएको छ, योगदान गर्नुभएको छ। केही विद्यार्थीहरूको बलिदानीपूर्ण इतिहासबाट यो स्वतन्त्र विद्यार्थी युनियनको जन्म भएको। त्यसकारण यस्तो गौरवशाली चाहिँ संस्था जसले चाहिँ नेपालको राजनीतिक परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्यो, चाहे त्यो 47 सालको चाहिँ आन्दोलनको सन्दर्भमा होस्, परिवर्तनको सन्दर्भमा होस्, चाहे 62-63 सालमा गणतन्त्र स्थापना गर्नको लागि होस्, चाहे त्यो अहिले आएर विकास र समृद्धिको लागि होस्, यो महत्त्वपूर्ण भूमिका खेलेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जसरी पनि गर्नुपर्छ भनेर हामी अगाडि लागेका छौँ र हामी देशैभरि त्यो किसिमले तयारी अगाडि बढाइरहेका छौँ। तर आज भिन्न सङ्गठनहरू, नेवी सङ्घ क्रान्तिकारीहरू आफूले जित्ने ठाउँमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न खोज्ने र आफूले हार्ने भयो भने स्वतन्त्र विद्यार्थी युनियन गर्न नखोज्ने ताला बोकेर हिँड्ने जुन परिपाटी छ, हामी अनेरास्वविले विज्ञप्ति मार्फत पनि भनेका छौँ। आज अन्य विद्यार्थी सङ्गठनले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन रोक्नको लागि आफ्नो चाहिँ प्यानल मिलाउन नसकेर, आफ्नो उम्मेदवार चयन गर्न नसकेर आज त्रिभुवन विश्वविद्यालयलाई Padmakanya campus, Dhirchandra campus, Shankardev campus, law campus लगायत चाहिँ बुटवल बहुमुखी क्याम्पस, पशुपति क्याम्पस लगायतका क्याम्पसहरूमा आज नेवी सङ्घको कारणले त्यहाँको निर्वाचन प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। हामी नेवी सङ्घलाई पनि, मित्र सङ्गठनलाई पनि के भन्न चाहन्छौँ भने तपाईँहरूको आन्तरिक कुराले विद्यार्थीहरूले आफ्नो नेतृत्व छानेर विद्यार्थीहरूको काम गर्ने स्ववियुको लाई चाहिँ छान्ने जुन परिपाटी छ, जुन चाहिँ प्रक्रिया हो, त्यो कुरा नरोक्नुहोस् भनेर हामीले आज नेवी सङ्घ क्रान्तिकारीहरूलाई पनि भनिरहेका छौँ। म यो तपाईँको मिडिया मार्फत पनि नेवी सङ्घको नेतृत्वगणलाई, क्रान्तिकारीको नेतृत्वगणलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कसले जित्छ कसले हार्छ भन्ने हिसाबले चुनाव गर्न खोजेको छैन। जब हामी चुनाव गर्छौँ कसले जित्छ कसले हार्छ भन्ने कुरा चुनावको परिणामबाट थाहा हुन्छ। विद्यार्थीहरूको मत कहाँ छ भन्ने कुरा र विद्यार्थीहरूले मत दिने जुन लोकतन्त्रको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ अभ्यास हो, यसलाई चाहिँ जसरी पनि अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ र जसरी पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ त्यो अनुसार हाम्रो तयारी अगाडि बढिरहेको छ। स्वतन्त्र विद्यार्थी युनियनको संस्था यो स्ववियु नहुँदाखेरि विद्यार्थीहरूको मुद्दा ओझेलमा परेको छन्। यसको चाहिँ सामान्य हिसाबले हेर्दा हामीले क्याम्पसमा स्ववियु भएन, त्यसकारण चाहिँ स्ववियु भन्ने कुरा चाहिँ विद्यार्थीहरूको काम भइरहेछ, पठन पाठन भइरहेछ भन्ने हिसाबले बुझ्ने मान्छेहरू पनि छन्। तर त्यो सँगसँगै म चाहिँ त्यो बुझाइ भएका चाहिँ यो चाहिँ मानिसहरूलाई के भन्न चाहन्छु भने स्ववियु नहुँदा आज चाहिँ +2 पास गरेको विद्यार्थी क्याम्पसमा भर्ना गर्नको लागि स्ववियु हुँदा जुन किसिमले त्यहाँको चाहिँ विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा अथवा विश्वविद्यालयका एफिलिएसन प्राप्त क्याम्पसहरूमा जुन किसिमले पठन पाठन हुनुपर्थ्यो त्यो किसिमले पठन पाठनलाई व्यवस्थित गर्न सकिएको छैन र आज +2 पास गरिसके पछाडि आज क्याम्पसमा भन्दा पनि कन्सल्टेन्सीहरूमा आज विद्यार्थीहरू बढिरहेको छ। आइएल्स गर्ने कि जिआरई गर्ने कि टोफेल गर्ने कि भनेर आज नेपालको शिक्षा चाहिँ नेपालको शिक्षासँग विश्वास नलागेर नेपालमा पढेपछि केही हुँदैन भन्ने खालको जुन चाहिँ मानसिकता निर्माण गरिएको छ र त्यो मानसिकता चिर्नको लागि र नेपालमै बसेर नेपालमै पढ्यो भने पनि केही हुन्छ भन्ने कुराको चाहिँ सन्देश दिने र नेपालमै पढेका चाहिँ विद्यार्थीहरूले पनि यो गर्न सके है भन्ने खालको सन्देश दिने चाहिँ र त्यो किसिमको माहौल सिर्जना गर्ने संस्था के हो भन्दा स्वतन्त्र विद्यार्थी युनियन स्ववियु हो। र त्यो स्ववियु चाहिँ जसरी पनि गर्नु त्यो कारणले पनि पर्छ। आज हाम्रा चाहिँ मस्तिष्क भएका, आज क्षमता भएका विद्यार्थीहरू आज चाहिँ विदेशमा पढ्न गइरहेका छन्। किन भन्दा आज विश्वविद्यालयले पनि स्ववियु नभएको कारणले आज नयाँ जेनेरेसनले कुन खालको चाहिँ पाठ्यक्रम चाहिँ चाहिरहेको, नयाँ जेनेरेसनमा कुन खालको चाहिँ तपाईँको पढाइ गर्यो, कुन खालको करिकुलम बनायो भनिसके पछाडि ती विद्यार्थीहरू यहीँ बस्न सक्छन् र यहीँ चाहिँ तिनीहरूले आफूले पढिसके पछाडि स्थानीय स्रोत र साधनलाई परिचालित गरेर चाहिँ यहाँको यहाँ त्यो।
स्रोत परिचालन गरेर चाहिँ स्थानीय स्रोत र साधनलाई परिचालन गरेर र त्यो चाहिँ जब पाउने ग्यारेन्टी कुन किसिमको शिक्षा प्रणालीबाट हुन्छ भन्ने कुराको बहस पनि आज हुन छोडेको छ। त्यसकारण पनि यो स्ववियुको महत्त्वपूर्ण काम भनेको आज चाहिँ यो समाजमा कुन खालको चाहिँ जनशक्ति चाहिन्छ, आज IT सम्बन्धी कति जनशक्ति चाहिन्छ, आज म्यानेजमेन्ट सम्बन्धी कति जनशक्ति चाहिन्छ, कति डाक्टरहरू चाहिन्छ, कति इन्जिनियर चाहिन्छ, कति चाहिँ शिक्षक चाहिन्छ भन्ने कुराको डाटा निकालेर त्यो अनुसारको चाहिँ त्रिभुवन विश्वविद्यालय लगायतका सबै विश्वविद्यालयहरूलाई त्यो किसिमको गाइडेन्स गर्ने र त्यो किसिमले विश्वविद्यालय हिँडाउने काम पनि स्ववियुको काम हो। त्यसकारण त्यो स्ववियु नभएको कारणले पनि आज त्यो कुरा ओझेल परेको छ। उदाहरणको लागि आज विभिन्न विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू आज विश्वविद्यालयप्रति जवाफदेही हुनुभन्दा, आफ्नो पढाइप्रति जवाफदेही हुनुभन्दा विश्वविद्यालयमा पढिरहेका छन्, त्यो सँगसँगै आज चाहिँ कुन देश जान सकिन्छ भनेर आज चाहिँ क्याम्पसका चौरहरूमा छलफल गरिरहेका छन्। यो एकदम विडम्बनाको कुरा छ। त्यसकारण पनि मस्तिष्क भएका, क्षमता भएका, योग्यता भएका विद्यार्थीहरूलाई नेपालमै राखेर यहाँका टपर विद्यार्थीहरूलाई, त्रिभुवन विश्वविद्यालय टप गरेको विद्यार्थी, पूर्वाञ्चल विश्वविद्यालय टप गरेको, पोखरा विश्वविद्यालय टप गरेको, काठमाडौँ युनिभर्सिटी टप गरेको विद्यार्थीलाई कम्तीमा पनि नेपालमै त्यही विश्वविद्यालयले कम्तीमा उपप्राध्यापकसम्म पनि त्यहाँ चाहिँ स्वतः जागिर दिनुपर्छ भन्ने खालको मुद्दा हामीले उठाइरहेका छौँ। आज यातायात लगायतका विभिन्न चाहिँ मनोरञ्जन लगायतको क्षेत्रमा 45% छुटको कुरा चाहिँ हामी विद्यार्थी आन्दोलनबाट, स्वतन्त्र विद्यार्थी युनियनको आन्दोलनबाट त्यो कुरा प्राप्त भएको। आज त्यो कुरा कार्यान्वयन गर्ने कुरामा पनि आज चाहिँ सरकारवाला निकायले स्ववियु नभएको कारणले, सबै ठाउँ स्ववियुको चुनाव नभएको कारणले त्यो चाहिँ आज के भएको छ भन्दा त्यो कार्यान्वयन हुनुको पाटोमा पनि आज कमी कमजोरी भएको छन्। त्यो कार्यान्वयन गर्नको लागि पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुनुपर्छ। त्यो सँगसँगै आज स्वास्थ्य बिमा, आज एउटा विद्यार्थी कलेजमा पढिरहेको छ तर उसले बिरामी भयो भने उपचार गर्न पाइरहेको छैन। स्वास्थ्य बिमा छ तर स्वास्थ्य बिमा आज क्याम्पसले स्वास्थ्य बिमा गरेर सबै विद्यार्थी त बिरामी हुँदैन नि त, तर बिरामी भएको विद्यार्थीलाई चाहिँ कम्तीमा स्वास्थ्य बिमा लागू गर्ने कुरामा पनि आज स्ववियु निर्वाचन अनिवार्य छ। त्यसकारण चाहिँ यी यावत मुद्दाहरू छन्। आज चाहिँ विश्वविद्यालय प्राय एउटा विश्वविद्यालयबाट एफिलिएसन ल्याएको प्राइभेट कलेजमा आज विद्यार्थीहरू चापाचाप हुने, तर आङ्गिक र सामुदायिक क्याम्पसहरूमा विद्यार्थीहरूको सङ्ख्या कम हुनुको कारण चाहिँ आज त्यहाँको गुणस्तरमा, त्यहाँको पठन पाठनमा, त्यहाँको म्यानेजमेन्टमा स्ववियु नभएको कारणले असर परिरहेको छ र त्यो व्यवस्थित गर्नको लागि पनि स्ववियु चाहिन्छ। त्यसकारण यी मुद्दाहरूका साथ हामी स्ववियु चुनाव जसरी पनि गर्नुपर्छ र यो स्ववियु चुनावलाई कोही सङ्गठनको गुटगत लडाइँको हिसाबले, पार्टीको गुटगत लडाइँको हिसाबले आफ्नो उम्मेदवार चयन गर्न नसकेको कारणले यो स्ववियु निर्वाचन रोक्ने छुट विद्यार्थी संगठन कुनै पनि विद्यार्थी संगठनलाई छैन र अनेरा सबै कुनै पनि क्याम्पसमा तालाबन्दी गर्दैन, कुनै पनि ठाउँमा हामी निर्वाचन रोक्ने पक्षमा छैनौँ, कुनै पनि ठाउँमा हामीले उम्मेदवारीहरूको कारणले गर्दा क्याम्पसलाई स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नगर्नको लागि हामी कुनै पनि कुरा गर्ने छैनौँ। तर अन्य विद्यार्थी सङ्गठनहरूले पनि त्यो किसिमको माहौल बनाउनको लागि आग्रह अनुरोध गर्न चाहन्छु। आज चाहिँ अन्य विद्यार्थी सङ्गठन, नेवी सङ्घ क्रान्तिकारीहरू आफूले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नजित्ने ठाउँमा तालाबन्दी गर्ने, अनेक नाटक गर्ने, चुनाव नभान्ने चाहिँ परिपाटी निर्माण गर्ने, आफ्नो उम्मेदवारहरूलाई सर्वसम्मत रूपमा चाहिँ फिल्डमा पठाउन नसक्ने र त्यसको चाहिँ आफ्नो उम्मेदवार सर्वसम्मत रूपमा फिल्डमा गएनन् भनिसके पछाडि त्यहाँ टिम हुने, बाघी हुने र त्यो कारणले आज स्ववियु चुनाव रोक्ने जुन परिपाटी आज चाहिँ आङ्गिक ठुला क्याम्पसहरूमा देखिएको छ, त्यो कुरा पनि नेवी सङ्घको नेतृत्व, काङ्ग्रेस पार्टी लगायतलाई पनि म आग्रह र अनुरोध गर्न चाहन्छु। किनकि हामी सरकारमा छौँ, हामी सरकारमा चाहिँ नेकपा एमाले र चाहिँ काङ्ग्रेसको संयुक्त सरकार छ। सरकारमा हामी हुँदाहुँदै पनि हामी चाहिँ के छ भने यो स्ववियु निर्वाचन जसरी गर्नको लागि लागिरहेका छौँ त्यसमा साथ समर्थन गर्न चाहिँ म अन्य विद्यार्थी सङ्गठनलाई आग्रह र अनुरोध गर्न चाहन्छु। मैले अघि पनि यस सम्बन्धमा केही कुरा राखेँ। हाम्रो सङ्गठनको तर्फबाट कुनै पनि एउटा क्याम्पसमा हिंसात्मक तरिकाले केही गतिविधि अगाडि भएको छ भने म तपाईँहरूको मिडियालाई पनि भन्न चाहन्छु, त्यो तपाईँहरूले भन्नुभयो भने विदिन 5 मिनटमा हामी त्यो हिंसात्मक गतिविधि रोकेर यदि नरोक्ने हाम्रा साथीहरू छन् भने अन the spot हामी कारवाही गर्नेछौँ। आज कुनै पनि क्याम्पसमा हाम्रो चाहिँ अनराजसभा साथीहरूले हिंसात्मक गतिविधि पनि गर्नुभएको छैन र कुनै पनि क्याम्पसमा हामीले चाहिँ स्ववियु चुनाव रोक्नको लागि कुनै पनि खालको अवरोध सिर्जना गरेको छैन। तर तपाईँले भनेको कुरा विद्यार्थी सङ्गठनको नाताले अन्य विद्यार्थी सङ्गठनले त्यो गरेका छन् कि छैनन् भन्दा तपाईँहरूले पनि बुझ्दा हुन्छ। आज चाहिँ त्रिचन्द्र क्याम्पस जानु, आज शङ्करदेव क्याम्पस जानु, आज पद्मकन्या क्याम्पस जानु, पशुपति क्याम्पस जानु, आज चाहिँ ल क्याम्पस जानु र त्यहाँ सोध्नु, बुटोल बहुमुखीमा जानु, त्यस पछाडि सोध्नु यहाँ कुन सङ्गठनले तालाबन्दी गरेको हो भनेर चाहिँ सोध्नुभयो भने तपाईँले सोधेको प्रश्नको एन्सर तपाईँ आफै पाउनुहुनेछ। त्यसकारण हामीले भन्न खोजेको अनि यो जुन तालाबन्दी गर्ने परिपाटी छ, आज नेवी सङ्घले क्रान्तिकारीले गरेको तालाबन्दीको कारणले सबै विद्यार्थी सङ्गठनलाई एउटै डालोमा राखेर सबै विद्यार्थी सङ्गठन यस्तै हो कि हिंसात्मक भयो कि जुन परिपाटी छ भन्ने खालको जुन सोचाइ छ त्यो अन्त्य गरेर राम्रो गरेको सङ्गठनलाई हिंसात्मक गतिविधिमा संलग्न सङ्गठनलाई हिंसात्मक गतिविधिमा संलग्न भनेर भनिदिनु पर्यो, नभएकोलाई यो गरेको छैन भनेर मिडियाले पनि त्यति कुरा भनिदिनुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अहिले केही केही मान्छेहरू, केही केही बुद्धिजीवीहरू स्ववियु चुनाव हिजो बिहान चाहिँ नेपालमा राजनीतिक परिवर्तन गर्नुपर्ने थियो, त्यसकारण राजनीतिक परिवर्तनको लागि स्ववियुको आवश्यकता थियो, तर नेपालमा राजनीतिक परिवर्तन भइसक्यो, त्यसकारण स्ववियुको चाहिँ अब चाहिँ औचित्य छैन भन्ने किसिमले प्रश्न पनि गरिरहेका छन्। तर ती मनस्थिति भएको चाहिँ म मान्छेहरूलाई, ती मनस्थिति भएको बुद्धिजीवीहरूलाई, ती खालका मान्छेहरूलाई म के भन्न चाहन्छु भने हिजोको आवश्यकता चाहिँ राजनीतिक परिवर्तनको लागि थियो र त्यति बेला विद्यार्थी सङ्गठनहरूको भूमिका, स्ववियुको सङ्गठनको भूमिका, मेन त विद्यार्थी सङ्गठनले स्वतन्त्र विद्यार्थी युनियनको संस्था मार्फत हामीले ती मुद्दाहरू एडजस्ट गर्ने, हाम्रा मातृ पार्टीहरू तपाईँको नेपालका मूल राजनीतिक पार्टीहरू पनि कहिले कहिले मुद्दामा चुकेको बेला विद्यार्थी आन्दोलनले नेपालको चाहिँ राजनीतिक दिशा गाइड गरेको थियो, राजनीतिक दिशा, गणतन्त्रको दिशा, बहुदलको दिशा, त्यो दिशा गाइड गरेको थियो। तर आज चाहिँ यो छैन, सक्यो भन्नेहरूलाई आज स्ववियुको महत्त्व झन् चाहिँ प्रभावकारी भएर आएको छ। हिजो बिहानको हिसाबले ढुङ्गा मुढा गर्ने, तालाबन्दी गर्ने, तोडफोड गर्ने, सडक आन्दोलन गर्ने, क्याम्पस बन्द गर्ने त्यो परिस्थिति छ कि छैन भन्दा त्यो छैन। आजको परिस्थिति के हो भने कुनै पनि क्याम्पसमा तालाबन्दी नगरेर, कुनै पनि क्याम्पसमा तोडफोड नगरेर, विश्वविद्यालयका भिसी रेक्टर रजिस्ट्रारहरूलाई कालो मोसो नलगाएर र एउटा चाहिँ बहस सिर्जना गरेर स्ववियुलाई चाहिँ अगाडि बढाउनु पर्ने छ। किन त्यो बहस सिर्जना गरेर स्ववियुलाई अगाडि बढायो भने मात्रै हामी चाहिँ हाम्रा मुद्दाहरूलाई एडजस्ट गर्न सक्छौँ। विद्यार्थीको मुद्दा आज उदाहरणको लागि भन्न चाहन्छु, आज स्ववियु नभएको कारणले, स्ववियु चाहिँ क्याम्पसमा नभएको कारणले विश्वविद्यालयमा पढ्न आउने विद्यार्थीहरू आज राजनीतिप्रति वितृष्णा बढिरहेको छ। जब चाहिँ राजनीतिप्रति वितृष्णा बढ्छ, राजनीतिलाई हेट गरेर हेर्छ, राजनीति त चाहिँ कुनै व्यक्तिले अथवा कुनै समुदायले गर्दैन भनेर छुट छैन। यदि विश्वविद्यालयमा पढ्न आउने विद्यार्थीले राजनीति गरेन भने त्यहाँ चाहिँ नपढ्ने मान्छेहरूले राजनीति गर्छन्। मानव फर्स्ट डिभिजन आउनेले राजनीति गरेन भने सेकेन्ड डिभिजन आउनेले गर्छ, सेकेन्ड डिभिजन आउनेले राजनीति गरेन भने थर्ड डिभिजन आउनेले गर्ला, फेल भएका मान्छेहरूले गर्लान्, त्यस पछाडि आएर ठेकदारहरूले गर्लान्, अन्य खालका समाजमा चाहिँ अनेक खालले पैसा चाहिँ जम्मा गरेका मान्छेहरूले आज राजनीति गर्यो भने त्यो राजनीति गरेका मान्छेहरूले यो समाजको चाहिँ विकास गर्न सक्छन्, यो समाजलाई गाइड गर्न सक्छन् भन्न सक्दैन। त्यसकारण आज चाहिँ नयाँ जेनेरेसनमा युवा पुस्तामा के छ भने राजनीतिलाई बुन्ने भन्दा पनि एउटा टपिक्सको आधारमा चाहिँ आज धारणा बनाउने र त्यो धारणाको आधारमा चाहिँ विश्लेषण गर्ने जुन चाहिँ एउटा मनस्थिति बनेको छ, त्यो मनस्थिति चिर्नको लागि पनि स्ववियु चाहिएको छ। उदाहरणको लागि म तपाईँलाई भन्न चाहन्छु, तपाईँकै मिडियामा पनि तपाईँले एउटा ठुलो एउटा चाहिँ बहस गर्नुभयो, अलि लामो कुराहरू राख्नुभयो, शैक्षिक बहसको बारेमा केही कुरा राख्नुभयो भने त्यो हेरिदिँदैन। तर एउटा टपिक्समा तपाईँले एउटा आकर्षक टपिक्स बनाउनु भयो भने त्यो टपिक्स हेरेको आधारमा आज चाहिँ युवा जमातले चाहिँ आफ्नो धारणा बनाउँदैछ। तपाईँहरू मिडियालाई पनि यो प्रश्न चिन्ह खडा भइरहेको छ। त्यसकारण टपिक्सको आधारमा होइन, गहिराइमा गएर अध्ययन गरेर र चाहिँ विश्वविद्यालय पढ्नेहरूले के ठिक के गलत भन्ने कुरा चाहिँ सही र गलत भन्ने कुरा चाहिँ अध्ययन गरेर छुट्याउनको लागि र त्यो राजनीतिक चेतना भर्नको लागि पनि आज स्ववियुको निर्वाचन अनिवार्य छ, अनिवार्य चाहिँ शर्त हो। त्यसकारण पनि स्ववियु निर्वाचन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अनुराग स्ववियुको धारणा हो। स्ववियुहरू राजनीतिक मुद्दालाई स्थापित गर्नको लागि प्रयोग हुन्थ्यो, राजनीतिक मुद्दा स्थापित गर्नको लागि स्ववियुहरूले आफ्ना एजेन्डाहरू उठाउँथे। अब चाहिँ स्ववियुलाई हामी रचनात्मक तरिकाले अगाडि बढाउनु पर्नेछ। स्ववियु आज चाहिँ अघि पनि मैले भने विश्वविद्यालयबाट एफिलिएसन प्राप्त गरेका आङ्गिक र सामुदायिक क्याम्पसहरूमा आज विद्यार्थी घट्दछ। आज विदेशी एफिलिएसन लिएका कलेजहरूमा आज विद्यार्थीको चाप बढी छ। आज त्रिभुवन विश्वविद्यालयले आज विदेशी एफिलिएसन लिएका कलेजहरूमा विद्यार्थीको चाप बढ्ने, तर त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयले दिएको चाहिँ तपाईँको एफिलिएसनबाट मा चाहिँ विद्यार्थीको सङ्ख्या घट्नेको कारण के हो भन्ने कुराको बहस सिर्जना गर्नलाई पनि स्ववियु त आवश्यक छ। तर हिजो बिहान जस्तै अब चाहिँ अबको स्ववियुले विश्वविद्यालय सँगसँगै क्याम्पसको शैक्षिक गुणस्तर वृद्धि मात्र होइन, क्याम्पसले कुन खालको जनशक्ति निर्माण गर्यो भने नेपालमै बस्ने जनशक्ति निर्माण हुन्छ र त्यो नेपालमा कुन खालको चाहिँ जनशक्तिले मात्र यहाँको विकास र समृद्धिमा टेवा पुर्याउन सक्छ भन्ने खालको चाहिँ जनशक्ति निर्माण गर्नको लागि पनि स्वतन्त्र विद्यार्थी युनियनको आवश्यक छ र अबको स्ववियु त्यो दिशातिर अगाडि बढाउनु पर्ने हुन्छ। अब टेक्नोलोजीलाई प्रयोग गरेर उदाहरणको लागि मैले तपाईँलाई भन्न चाहन्छु, हामी अघिल्लो वर्ष जेठको 1, 2, 3 गते विद्यार्थी महोत्सव गरेका थियौँ अनेरास्ववियुले। त्यो विद्यार्थी महोत्सव मार्फत हामीले के भन्न खोजेको हो भने भृकुटी मण्डपबाट मसालको राँको बोले चाहिँ छोपेर एउटा चाहिँ राजनीतिक परिवर्तनको लागि दिशा दिने हामी विद्यार्थी सङ्गठनहरू, हामी अनेरास्ववियुले हामीले त्यति बेला भृकुटी मण्डपमा के भन्यौँ भने विज्ञान तथा प्रविधिको अधिकतम प्रयोग गरेर त्यहाँ रोबोटबाट विद्यार्थी महोत्सवको उद्घाटन गरेर अब चाहिँ कुनै पनि दिन हामीले चाहिँ तालाबन्दी गर्ने छैनौँ, कुनै पनि दिन हामी नेपाल बन्द गर्ने छैनौँ। बन्द भन्ने कुरा सधैँको लागि अनेरास्ववियुको डायरीमा बन्द भएको छ। तालाबन्दी गर्ने कुरा, सडकमा गएर आन्दोलन गर्ने कुरा सधैँको लागि अनेरास्ववियुको डायरीमा बन्द भएको छ। त्यो सँगसँगै हामीले एउटा बहस सिर्जना गऱ्यौँ, सबै विद्यार्थी सङ्गठनहरू, सबै पोलिटिकल पार्टीहरूलाई लिएर हामीले बहस के सिर्जना गऱ्यौँ भने नेपालमै पढेका इन्जिनियरहरू पनि हावाबाट बिजुली निकाल्न सक्छन्, हाइड्रो बनाउन सक्छन्, नेपालमै पढेका डक्टरहरू पनि किडनीको ट्रान्सप्लान्ट गर्न सक्दो रहेछन्, नेपालमै पढेका चाहिँ म्यानेजमेन्टका चाहिँ विद्यार्थीहरू पनि तपाईँको विभिन्न संस्थाको सिइओ बन्न सक्छन्, म्यानेजमेन्टमा चाहिँ को विभिन्न म्यानेजमेन्टको राम्रो व्यवस्था म्यानेजमेन्ट गर्न सक्छन्। त्यसकारण यी विद्यार्थीहरू, यी ट्यालेन्ट विद्यार्थीहरूलाई नेपालमा राख्ने खालको वातावरण राज्यले गर्नुपर्छ भनेर हामीले त्यो विद्यार्थी महोत्सव मार्फत एउटा चाहिँ तयार गरेर, एउटा डकुमेन्ट्री तयार गरेर राज्यलाई पनि बुझाएका छौँ। मैले भन्न खोजेको कुरा किन अबको स्ववियु, अबको विद्यार्थी आन्दोलन त्यो दिशातिर अगाडि बढ्नुपर्छ भन्ने हामी अनेरास्ववियु केन्द्रीय कमिटीको चाहिँ धारणा हो र त्यो धारणा हामीले घोषणा पत्र मार्फत, विद्यार्थी महोत्सव मार्फत र क्याम्पसमा गरेका गतिविधि मार्फत हामीले त्यो विद्यार्थी बिचमा लगेका छौँ। त्यसकारण पनि स्ववियु निर्वाचनमा विद्यार्थीले हामी अनेरास्ववियुलाई छान्नुहुन्छ भन्ने कुरामा हामी ढुक्का छौँ। के कारणले भन्दा विद्यार्थीहरूको मुद्दा, विद्यार्थीहरूको काम अनेरास्ववियुले गरेको कारणले अबको शैक्षिक आन्दोलनको पनि नेता सङ्गठन अनेरास्ववियु हिजो पनि थियो र अब पनि हुन्छ भन्ने खालको सन्देश विद्यार्थी माझ पुऱ्याएको कारणले हामी त्यो दिशातिर अगाडि बढेका छौँ र त्यो दिशामा जाने कुरामा सबैको साथ सहयोग हुनेछ भन्ने कुराको आशा र अपेक्षा गर्न चाहन्छु।
निर्वाचनको सम्मुखमा छौँ। 25 चैत 5 गते निर्वाचन छ। हामी सम्पूर्ण कलेजहरूमा तयारीका साथ लागिरहेका छौँ। के के कलेजहरूमा चाहिँ तालाबन्दीको कारण निर्वाचन सम्पन्न हुन सकिरहेका छैन, ती कलेजहरूमा पनि हामीले निर्वाचन आयोगलाई दबाब दिएर अथवा के भनेर हामीले तोकिएको समयमा निर्वाचन गर्न नसक्यो भने 1-2-3 दिन परस्ताएर निर्वाचन गर्नु भनेर हामीले भनिरहेका छौँ। निर्वाचन हामी शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउने अभियानमा लागेका छौँ। हाम्रो सङ्गठनको मुख्य एजेन्डा भन्दा अहिले विश्वविद्यालयलाई सुधार गर्नु एकदम महत्त्वपूर्ण छ, हैन। त्रिभुवन विश्वविद्यालय नेपालको सबभन्दा ठुलो विश्वविद्यालय छ। नेपालको धेरैभन्दा धेरै विद्यार्थीहरू समेटिरहेको विश्वविद्यालय छ। तर त्रिभुवन विश्वविद्यालयको अकर्मण्यताको कारणले आज मुलुकमा विद्यार्थीहरू अलिकति स्टेबल भएर नबस्ने जस्तो समस्याहरू देखा परिरहेका छन्। हामीले विश्वविद्यालय सुधारको निम्ति सबभन्दा पहिला विश्वविद्यालय डिजिटलाइजेसन गर्नुपर्छ भनेर भनिरहेका छौँ। विश्वविद्यालय डिजिटलाइजेसन नभएको कारण आज हामी 21औँ शताब्दीमा हुँदा पनि पुरानै पाराको विश्वविद्यालय हामी चलिरहेका छौँ। त्यसो भएको हुँदाखेरि विश्वविद्यालय डिजिटलाइजेसन गर्ने, त्यसपछि परीक्षाको कुरा छ सबभन्दा बढी विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा परीक्षा दिएको समयमा नतिजा प्रकाशन नहुने अनि त्यसको नतिजा प्रकाशन भइसके पछाडि तपाईँको सर्टिफिकेटलाई चाहिँ महिनौँ वर्ष कुर्नुपर्ने अथवा जुम्लाबाट, मुस्ताङबाट, ताप्लेजुङबाट काठमाडौँमा आएर सर्टिफिकेट लिनुपर्ने व्यवस्था छ। त्यसलाई चाहिँ हामीले प्रदेश स्तरबाट त्यसलाई वितरण गर्ने, त्यो पनि डिजिटलाइजेसन गर्ने, क्याम्पसबाट आवेदन फर्म भर्ने अनि क्याम्पसमा पुग्न सक्ने वातावरण बनाउन हामीले चाहिरहेको छौँ। अर्को एउटा कुरो, अनि हामीले त्रिभुवन विश्वविद्यालयमा पढिरहँदाखेरि त्रिभुवन विश्वविद्यालय अलिकति रिसर्च बेसमा छैन भन्ने कुराहरू अहिले भइरहेको छ। ब्याचलर स्नातक तहमा पढ्ने विद्यार्थीहरू रिसर्च बेसमा अनिवार्य रूपमा लाग्नुपर्ने छ। अनि प्लस टूमा पढ्ने विद्यार्थीहरूले भोलि हामी के बन्ने त, कहाँनिर पुग्ने, भोलि स्नातक तहमा चाहिँ कसरी अगाडि बढ्ने, कुन सब्जेक्ट चुज गर्ने भन्ने कुरोमा त्यही बेस त्यही निर्धारण गर्ने र स्नातक तहलाई रिसर्च बेस बनाउने र स्नातकोत्तर तहमा पढेको विद्यार्थीहरूलाई लर्न एन्ड अर्न, हामी सिक्ने र कमाउने दुवै बनाउनुपर्छ भनेर हाम्रो मुख्य एजेन्डा अगाडि सारेर हामीले अगाडि बढाइरहेका छौँ। अर्को अनि त्रिभुवन विश्वविद्यालयमा दोहोरो शिक्षा प्रणाली छ। हामीले देखिरहेका छौँ त्यो भवन एउटै छ, कक्षा कोठा एउटै छ, बस्ने डेस्क बेन्च एउटै छ, पढाउने टिचर प्रोफेसर एउटै छ, होइन, त व्हाइट बोर्ड एउटै छ, तर त्यहाँ पैसा हुने र पैसा नहुने बिच विभेद छ त्रिभुवन विश्वविद्यालयभित्र। त्यो विभेदको चाहिँ हामी टोटल्ली अन्त्य गर्न चाहन्छौँ। मुख्य एजेन्डा यही राखेर हामी अगाडि बढिरहेका छौँ। कतिपय क्याम्पसमा 62 साल पछाडि सोभी निर्वाचन भएको छैन, कतिपय क्याम्पसमा 65 र केही केही क्याम्पसमा 2073 सालमा पनि सोभी निर्वाचन भयो। सोभी निर्वाचन नहुँदाखेरिको विद्यार्थीहरूको समस्या मात्रै होइन, सोभी भनेको यस्तो एउटा संस्था हो, दबाबमूलक संस्था हो। त्यो संस्थाले सोभीले आम विद्यार्थीको पक्षमा मात्रै होइन, आम नेपालीहरूको पक्षमा, जनजीविकाको सन्दर्भमा उठेको प्रश्नहरूको सन्दर्भमा उठेको प्रश्नहरूको पक्षमा, राष्ट्रियताको पक्षमा, होइन, सबैको पक्षमा यो आन्दोलन गर्ने एउटा वैधानिक संस्था चाहिँ सोभी हो। सोभी नहुँदाखेरि कलेजहरूमा यति धेरै चाहिँ भ्रष्टाचारहरू भइरहेको छ। तपाईँले विभिन्नचोटि धेरै क्याम्पसहरूमा देख्नुपर्ने हुन्छ, होइन, क्याम्पसहरूको विद्यार्थीलाई चाहिँ नम्बरहरू लापरवाही ढङ्गले चाहिँ दिने अनि परीक्षाको उत्तर पुस्तिकाहरू हराउने, प्रोफेसरहरूले जुन काम गरिरहेको छ त्यसले चाहिँ गर्दाखेरि अलिक विद्यार्थीहरूलाई यो अलिकति क्याम्पस प्रशासन विश्वविद्यालयहरूप्रति अलिकति विश्वास कम भएको छ। हामीले शैक्षिक वातावरण राम्रो बनाउनको लागि स्ववियु अत्यन्त आवश्यक छ। विद्यार्थीहरूको मात्रै होइन, सम्पूर्ण नेपालीहरूको माग आन्दोलन उठाउनको लागि स्ववियु अपरिहार्य छ। सोभियुको औचित्य त समाप्त कहिले पनि हुँदैन। स्ववियु खारेजी चाहिँ कसले गर्ने भने हिजो यो सोभियुबाट स्थापना भएर यो विद्यार्थी आन्दोलनबाट स्थापित भएको मुद्दाहरू, एजेन्डाहरू चाहिँ अहिले पास भइरहेको छन्। यी एजेन्डाहरूबाट डराउने केही शक्तिहरू छन् मुलुकमा, तिनीहरू चाहिँ स्ववियु खारेज गराउनुपर्छ, विद्यार्थीहरूको मुख थुन्नुपर्छ र आन्दोलन दबाउनुपर्छ र उनीहरूको आफ्नो हिजोको पुरातन शैली र आफ्नो प्रस्तुति देखाउनको निम्ति ती कुराहरू गरेका हुन्, त्यो सम्भव छैन। स्ववियु खारेज भने तपाईँ एउटा नर्मल्ली सोच्नुहोस् त, एउटा टाढाबाट आएको, एउटा ताप्लेजुङबाट आएको विद्यार्थी एउटा कहिलेकाहीँ डकुमेन्ट नभएर भर्ना रोकिरहेको हुन्छ, कहिलेकाहीँ 1-2 हजार रुपियाँ पैसा नदिकन भर्ना गर्न सकिरहेको हुँदैन। क्याम्पस प्रशासनले त्यसलाई चाहिँ व्यवस्था गरिरहेको छ, उनीहरूलाई मतलब छैन विद्यार्थी भर्ना होस् कि नहोस् अथवा विद्यार्थीको परीक्षा फर्म छुटोस् कि नछुटोस्, त्यो विषयहरूमा पनि विद्यार्थीहरूको जेन्युनभन्दा जेन्युन विषय उठाउने चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको त्यो वैधानिक संस्था हो। त्यसैले यो आवश्यकता छ। भड्किलो हामी अराजक छैनौँ, हामी स्वतन्त्र विद्यार्थी युनियन चाहिँ एकदम भयरहित रूपमा निष्पक्ष रूपमा गर्नुपर्छ भन्ने हामी लागिरहेका छौँ। केही केही विद्यार्थी सङ्गठनहरूले हिजो चुनाव जितेको आधारमा त्यो क्याम्पसमा चाहिँ मैले आज चुनाव जित्नुपर्छ अथवा मैले चुनाव जितेन भने चाहिँ त्यो क्याम्पसमा सोही निर्वाचन हुनु हुँदैन भन्ने एउटा धङधङ्गी छ। त्यो धङधङ्गीको कारण केही केही क्याम्पसहरूमा त्यो अराजकता प्रदर्शन गर्ने चरित्र देखा परिरहेको छ। जस्तै त्रिचन्द्रमा भयो, त्रिभुवन विश्वविद्यालयमा भयो, त्यो अराजकता प्रदर्शन गर्ने विद्यार्थी सङ्गठनलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने स्वच्छ प्रतिस्पर्धा गरौँ। स्ववियु भनेको एउटा वैधानिक संस्था हो, त्यो नाफामूलक कुनै संस्था होइन। विद्यार्थीहरूको हक हितको एजेन्डा उठाउने कुरामा त्यो दबावमूलक ढङ्गले गएर गुन्डागर्दी गर्ने, प्रशासनमा तालाबन्दी गर्ने अनि आफ्नो चाहिँ वर्चस्व कायम गरिराख्ने भन्ने कुरामा चाहिँ आम अहिलेको विद्यार्थीहरूले स्वीकार्ने पक्षमा छैन। त्यसो हुँदाखेरि हामीले विद्यार्थीहरूको पक्षमा कस्तो एजेन्डा लिएर जान्छौँ अथवा विद्यार्थीहरूलाई चाहिँ कुन माहौलमा शैक्षिक वातावरण राम्रो बनाउन चाहन्छौँ, त्यो एजेन्डामा विद्यार्थीहरू आज लाग्ने हुँदाखेरि हिजोको त्यो धङधङ्गीले आज काम नगर्ने छ। त्यसो हुँदाखेरि ती खालका गुन्डागर्दी गर्ने, तालाबन्दी गर्ने चाहिँ हाम्रो सङ्गठन अहिले छैन। हामी सम्पूर्ण क्याम्पसहरूमा स्वच्छ र निष्पक्ष ढङ्गले निर्वाचन गरी सोही निर्वाचन सम्पन्न गराउन लागि परिरहेका छौँ। स्वतन्त्र विद्यार्थी युनियनको पहिलाको र अहिलेमा अलिकति केही भिन्नता छ। पहिला अलिकति राजनीतिक इस्युहरूमा बढी अलिक स्ववियु केन्द्रित हुन्थ्यो, अहिले राजनीतिक इस्युहरूमा केन्द्रित भन्दा अलिक शैक्षिक मुद्दाहरूमा अलिकति बढी केन्द्रित हुनुपर्ने आवश्यकता छ। हिजो परिवर्तनको समय थियो, परिवर्तनको आन्दोलनको समय थियो, परिवर्तन आन्दोलनको समयलाई राजनीतिक दलहरूलाई विद्यार्थी सङ्गठनहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्थ्यो। त्यसो भएको भन्दाखेरि सम्पूर्ण हिजोको शक्तिहरू अलिकति शैक्षिक एजेन्डामा भन्दा पनि बढी परिवर्तनको लागि थियो। अहिले त्यो परिवर्तन सम्भव भइसकेको छ, परिवर्तन भइसकेको छ। त्यसो हुँदाखेरि आज हामी चाहिँ शैक्षिक एजेन्डामा, शैक्षिक मुद्दाहरूमा आम विद्यार्थीहरूको पक्षमा चाहिँ कसरी विद्यार्थीहरूलाई बाहिर जान रोक्ने, विद्यार्थीहरूलाई स्वदेशमा कसरी टिकाउन सक्ने भन्ने वातावरण बनाउन चाहिँ हामीले अहिले सोभिको आवश्यकता छ। सोभिले त्यो भूमिका खेल्नुपर्छ।
अब यो चैत 5 गते स्ववियुको चुनाव हुँदैछ। हाम्रो सङ्गठन अखिल समाजवादी देशैभरि त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा स्ववियु निर्वाचनमा होमिएको छ। हामी करिब 200वटा क्याम्पसमा हाम्रो सङ्गठन दर्ता भयो र 100 भन्दा बढी क्याम्पसहरूमा हामी एकल, त्यसपछि तपाईँको संयुक्त प्यानलहरूसहित हामी निर्वाचनमा होमिएका छौँ। र अखिल समाजवादी स्पष्ट एजेन्डासहित जो अहिले त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो पुरानो लगभग करिब चाहिँ 80% उच्च शिक्षाका विद्यार्थीहरू अध्ययन गर्ने विश्वविद्यालय छ, त्यो एउटा चरम सङ्कटको चाहिँ भुमरीमा परिरहेको छ र एउटा फेलियर युनिभर्सिटी या भन्नुहोस् तपाईँको चाहिँ संसारकै एउटा कमजोर या चाहिँ खराब व्यवस्थापन भएका युनिभर्सिटीहरूको लिस्टमा परेको छ। थुप्रै खालका समस्याहरू छन्। त्यसो हुँदा विद्यार्थीहरूको अधिकार, त्यसपछि त्रिभुवन विश्वविद्यालयको रिफर्म सुधारको एजेन्डासहित हामी स्ववियु निर्वाचनमा पूर्ण रूपमा होमिएका छौँ। हामीले दुईटा एजेन्डा, दुईटा विषयमा हाम्रा विषयहरू अगाडि सारेका छौँ। एउटा त्रिभुवन विश्वविद्यालयको सुधार, टियुलाई रिफर्म गर्ने सन्दर्भमा हाम्रो एजेन्डाहरू छन्। त्यसमा हामीले के भन्यौँ भने पहिलो नम्बरमा त्रिभुवन विश्वविद्यालयमा जसरी राजनीतिक हस्तक्षेप भइरहेको छ, भागबन्डा भइरहेको छ, त्यसका विरुद्धमा हामीले चाहिँ मेरिटोक्रेसीको हामीले एजेन्डा अगाडि सारेका छौँ। कुनै पनि विश्वविद्यालयको भिसीदेखि क्याम्पस प्रमुख या क्याम्पसका कुनै पनि चाहिँ नियुक्तिहरूसम्म जसरी चाहिँ दलाल राजनीतिको एउटा हस्तक्षेप छ, भागबन्डा छ, त्यसको विरुद्धमा हामी छौँ। त्यसपछि त्रिभुवन विश्वविद्यालयको समग्र गुणस्तर वृद्धिको निम्ति हैन, यसको चाहिँ तपाईँको पुनर्संरचना, त्यसपछि तपाईँको चाहिँ हैन यसको करिकुलमहरूको चाहिँ विकास, समय सापेक्ष विकास गर्ने कुराहरू, त्यसपछि तपाईँको राज्यको लगानी युनिभर्सिटीमा अहिले पनि भएको लगानी लगभग अहिले तपाईँले हेर्नुभयो भने टियुमा 22 अर्ब लगानी भइरहेको छ राज्यको, तर त्यो 22 अर्ब बराबरको परिणाम आयो कि आएन त्यो कुरामा पनि हामीले इफिसियन्सी विश्वविद्यालयको बढाउनु छ। त्यसपछि समग्र विश्वविद्यालयको क्वालिटी यसको चाहिँ गुणस्तर बढाउनको निम्ति हाम्रा एजेन्डाहरू हामीले अगाडि सारेका छौँ। त्यसै गरी तपाईँको विद्यार्थी अधिकारको पक्षमा थुप्रै विद्यार्थीका समस्याहरू अहिले छन्। भनौँ न, कक्षा कोठा, त्यसपछि तपाईँको भौतिक पूर्वाधार, परीक्षाका कुराहरू छन्, त्यसपछि तपाईँको होस्टेलका कुराहरू छन्, सरसफाइका कुराहरू छन्, हैन, थुप्रै थुप्रै तपाईँका विषयहरू जो छन्, यातायातका कुराहरू छन्, यी विषयहरू हामीले उठाएका छौँ र कैयौँ तपाईँका रिफर्म गर्नुपर्ने नीतिगत दुईटा, एउटा नीतिगत ढङ्गले टियुले सुधार गर्नुपर्ने कुराहरू छन्, त्यसपछि तपाईँको कैयौँ चाहिँ भौतिक पूर्वाधारका हिसाबले चाहिँ विद्यार्थीले अधिकार चाहिँ सम्पन्न बनाउनु पर्ने या सेवा सुविधा थप्नुपर्ने, राम्रो क्वालिटी बनाउनु पर्ने कुराहरू छ। त्यो एजेन्डाहरू हामीले अगाडि सारेका छौँ। नेपालमा कस्तो छ भने तपाईँको चाहिँ नियमित स्ववियु, यसको इतिहास चाहिँ तपाईँको विद्यार्थीहरूको अधिकार र देशको तपाईँको राज्य व्यवस्था परिवर्तन गर्ने आन्दोलन हो स्ववियु भनेको, या प्रतिपक्षी भने पनि हुन्छ, सत्ताको विरुद्धमा हुने खराबीका विरुद्ध सङ्घर्ष गर्ने एउटा संस्था हो या आफ्ना अधिकारको पक्षमा लड्ने यो संस्था। तर पछिल्लो के भयो भने नेपालमा जसरी राजनीति दलालीकरण भयो, राजनीतिमा जसरी दलाल पुँजीवाद हाबी भयो, त्यसको प्रभाव चाहिँ प्रत्यक्ष विद्यार्थी सङ्गठनहरूमा छ, विद्यार्थीमा छ। विद्यार्थी आन्दोलनले पनि सही दिशा लिन सकेको छैन। अहिले एउटा काइरो यो चाहिँ कुहिरोमा रुमलिएको काग जस्तो अहिले पनि हामी हेर्छौँ कैयौँ क्याम्पसहरूमा तपाईँको चाहिँ हैन तालाबन्दी छ, त्यसपछि तपाईँको चाहिँ हैन तोडफोड गरिएको छ, त्यसपछि तपाईँको चाहिँ यो चाहिँ उस्तै त्यो चाहिँ निर्वाचन अधिकृतहरू प्रशासनका मान्छेहरूलाई भित्र राखेर आगो लाउने, त्यसपछि तपाईँको आफूले जितेको ठाउँमा गुन्डागर्दी, त्यसपछि तपाईँको भ्रष्टाचार गर्ने अखडा बनिरहेका छन्। हामी हेर्छौँ कैयौँ ठाउँमा स्ववियुहरू चाहिँ विद्यार्थीहरूलाई सानैदेखि तपाईँको गलत दिशामा लाउने ठाउँ बनिरहेका छन्। त्यसो हुँदा हामीले के भन्यौँ भने अहिलेको स्ववियु, यो सोबियुलाई पनि सोबियुको जे अधिकार छ, क्षेत्राधिकार छ, त्यसपछि तपाईँको जसरी त्यसको चाहिँ तपाईँको कामको पर्फर्मेन्सको चाहिँ हामीले टियुले या एउटा समग्र हिसाबले अडिट गर्ने अथवा सोबियुले ठिक ढङ्गले काम गर्यो कि गरेन या यसका अधिकार क्षेत्रहरू पुग्यो कि पुगेन भन्ने पनि हामीले नयाँ तरिकाले बहस गरिरहेका छौँ। पुरानै 18 सालमा जसरी स्ववियु जुन प्रक्रिया या जुन अधिकारसहित जुन फर्मको स्ववियु बन्यो आज पनि त्यही नै छ भनौँ न। त्यसो हुँदा सोबियुलाई पनि रिफर्म गर्नुपर्नेछ र समग्र विद्यार्थी आन्दोलनलाई पनि अहिले तपाईँको दलाल पुँजीवादी तपाईँको राजनीतिको प्रभाव विद्यार्थीमा छ हैन, तपाईँको फर्जी भर्ना, त्यसपछि पैसाको दुरुपयोग, राज्य शक्तिको दुरुपयोग हैन, त्यसपछि तपाईँको चाहिँ एकदम गुन्डागर्दी हैन, यस्तो करप्सन यस्तो टाइपमा गइरहेको छ। त्यसो हुँदा यसबाट विश्वविद्यालयलाई सुधार गर्ने, विद्यार्थी अधिकारको पक्षमा वास्तविक काम गर्ने। यहाँ कस्तो देखिन्छ भने तपाईँको भन्ने एउटा, बाहिर देखाउने दाँत एउटा, वास्तविक दाँत फरक, भित्र चाहिँ असली अनुहार फरक। सबै सङ्गठन हामी हेर्छौँ जितेका ठाउँमा तपाईँको चुनाव गर्न नचाहने, विभिन्न बहानामा तालाबन्दी गर्ने, रोक्ने, हार्ने भएपछि तपाईँको चुनाव नगर्ने हैन, त्यसपछि तपाईँको पैसाको प्रयोग गर्ने, गुन्डागर्दी गर्ने हैन, राज्यको चाहिँ तपाईँको शक्तिको दुरुपयोग गर्ने, यस्तो प्रकारको बनिरहेको छ। त्यसो हुँदा हामीले के भन्यौँ भने हाम्रो सङ्गठन अहिले देशको एउटा प्रमुख तपाईँको चाहिँ विद्यार्थी सङ्गठन हो हैन। एजेन्डाका हिसाबले, हाम्रो चाहिँ तपाईँको विषयवस्तुका हिसाबले समग्र नेपालको जो विद्यार्थी आन्दोलन एउटा दिशाविहीन भइरहेको छ त्यसलाई समाजवादी दिशा दिने, त्यसपछि विश्वविद्यालयलाई, त्रिभुवन विश्वविद्यालयलाई विश्वको एउटा शैक्षिक गन्तव्य हामीले भनेका छौँ। संसारभरिका विद्यार्थीहरू आएर त्रिभुवन विश्वविद्यालयमा पढ्ने प्रकारको क्वालिटीको हामीले चाहिँ विश्वविद्यालय बनाउनको निम्ति त्यो हामी क्याम्पेयरमा छौँ। यही सोबियोमा पनि हामीले तपाईँको देशैभरि अहिलेसम्म हैन 3वटा क्याम्पसमा हाम्रो चाहिँ निर्विरोध चाहिँ सभापतिहरू हामीले जितेका छौँ। अरू क्याम्पसहरूमा कैयौँ त्यहाँ चाहिँ आउँदै पनि छ। त्यसपछि अहिलेसम्म हाम्रो 45 जना सदस्यहरूसहित समग्र चाहिँ दुई ठाउँमा प्यानलसहित हाम्रो 45 जना साथीहरूले, विद्यार्थी नेताहरूले हाम्रो चाहिँ इलेक्सन जित्नुभएको छ र कैयौँ ठाउँहरूमा देशैभरि हामी चाहिँ एउटा प्रतिस्पर्धामा छौँ। त्यसो हुँदा हाम्रो यो के हो भने त्रिभुवन विश्वविद्यालय सुधारको अभियान हो। हामीले भनेका छौँ विद्यार्थीहरूका थुप्रै अधिकारका पक्षमा हामीले काम गर्नु छ। आजको दिनमा तपाईँले हेर्नुभयो भने वर्षेनी लाखौँ विद्यार्थीहरू युनिभर्सिटीबाट पास आउट हुँदा तिनले रोजगारी कहाँ गर्ने, काम कहाँ गर्ने, अर्थतन्त्रसँग कसरी जोडिने, सबै तपाईँको चाहिँ विश्वविद्यालय हाम्रा के भएका छन् भने शैक्षिक प्रमाणपत्र छाप्ने हैन तपाईँको फ्याक्ट्री जस्ता भइरहेका छन् नि। त्यसो हुँदा हामीले भनेका छौँ युनिभर्सिटी र एकाडेमिया र त्यसपछि इन्डस्ट्री, उद्योग कल कारखाना या तपाईँको हैन अर्थतन्त्रको क्षेत्र र विश्वविद्यालयले जोड्ने विशिष्ट प्रकारको चाहिँ योजना प्लान चाहिन्छ। नेपाली विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने मात्रै होइन, संसारका विद्यार्थीहरू हैन विश्वभरिका विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय नेपालको ठुलो पुरानो, त्यसपछि भौतिक संरचना सबै सबै हिसाबले ठुलो क्षमता भएको जो युनिभर्सिटी छ यसको गुणस्तर हामीले वृद्धि गऱ्यौँ भने संसारका विद्यार्थीहरूको निम्ति एउटा शैक्षिक गन्तव्य हैन एकाडेमिक डेस्टिनेसन टियु हुन सक्छ। तर यत्तिकै हुँदैन, यहाँ थुप्रै खराबीहरू छन्, त्यसका विरुद्धमा हामी सङ्घर्ष गर्नुपर्छ र सँगसँगै विद्यार्थी अधिकारको पक्षमा, त्यसपछि देशको चाहिँ अहिले जो दलाल पुँजीवादी राज्य व्यवस्था छ त्यसका विरुद्धमा पनि विद्यार्थीहरूलाई आन्दोलित पनि गर्नुपर्दछ समाजवादको निम्ति, त्यसपछि तपाईँको चाहिँ आफ्नो विद्यार्थीहरूको अधिकारको निम्ति पनि लड्नको निम्ति हामी यो अभियानमा होमिएका छौँ। दुईटा देखिन्छ त्यहाँ भन्नु न, एउटा सामान्य विद्यार्थीहरू छन् ठुलो सङ्ख्यामा, लगभग तपाईँको चाहिँ हैन, 99% भने पनि हुन्छ। एउटा सिम्पल पढ्ने, अध्ययन गर्ने, त्यसपछि समस्याहरू पनि उनले फेस गरिरहेका छन् हैन। नर्मल विद्यार्थीहरू जो चाहिँ तपाईँको आर्थिक हिसाबले समस्या छ या त्यहाँ तपाईँको पढाइको क्वालिटी नहुँदा समस्या छ हैन, त्यसपछि यातायातका कुराहरू नहुँदा समस्या छ, होस्टेलका कुराहरू समस्या नहुँदा समस्या छ, त्यसपछि तपाईँको बस्ने हैन चाहिँ आफ्नो क्लासरुमको क्वालिटी, ल्याबहरूको यस्ता समस्याहरू फेस गर्ने एउटा विद्यार्थीको सेक्सन छ। अब दोस्रो के छ भने राजनीतिक तपाईँको हैन पार्टीहरूको आडमा, राजनीतिक सत्ताको आडमा, पैसाको आडमा त्यसलाई तपाईँको सोबिउलाई चाहिँ एउटा तपाईँको दुरुपयोग गर्ने भनौँ न, त्यो संस्थालाई दुरुपयोग गर्ने अर्को एउटा फोर्स पनि हामी देख्छौँ हैन। त्यसो हुँदा के छ भने एउटा स्वाभाविक प्रक्रियामा चुनाव भनेको कहिले रोक्ने, कसैले ताला लाउने, कसैले गर्ने, कसैले नगर्ने, यो कुरा होइन। हामीले के भन्यौँ भने एकाडेमिक क्यालेन्डरमै राख्नुपर्छ, प्रत्येक 2 वर्षमा अनिवार्य चुनाव हुनुपर्छ समयमै हैन। यहाँ चाहिँ के छ भने अब हामीले देशैभरि देखिरहेका छौँ कैयौँ क्याम्पसहरूमा तपाईँको चाहिँ चुनाव हुनुभन्दा लगभग तपाईँको 1-1.5 महिना अगाडि हैन लाखौँको भर्ना गरिरहेको छ कि त्यहाँ हैन, तपाईँको सयौँको सङ्ख्यामा विद्यार्थीहरू भर्ना भएको छ। हामीलाई तपाईँको प्रत्यक्ष चाहिँ सूचनाहरू आइरहेको छ भनौँ न हैन, फर्स्ट ह्यान्ड सूचनाहरू आइरहेको, यो के हो त हैन? विद्यार्थी राजनीति भनेर तपाईँको सयौँ लाखौँ खर्च गरेर त्यहाँ चाहिँ विद्यार्थी भर्ना गरेर त्यहाँ चाहिँ तपाईँको त्यसलाई म्यानिपुलेट गर्ने हो, त्यो संस्थालाई गर्नु, त्यसको उद्देश्य के हो हैन? लगानी गर्ने भनौँ न, यस्तो टाइपको देखियो। यो भनेको के हो भने अहिलेको राजनीतिमा भएको विकृति क्याम्पसहरूमा पनि छ हैन। राजनीतिक दलहरूमा भएको या अहिले राजनीतिक क्षेत्रमा भएको विकृति तपाईँको प्रत्यक्ष तपाईँको क्याम्पस कलेजहरूमा पनि आइरहेको छ। त्यसो हुँदा हामीले के भन्यौँ भने यसको हामी चाहिँ यसको विरुद्धमा छौँ, विपक्षमा छौँ। त्यहाँ फ्रेस विद्यार्थीहरू आउनुपर्छ, विद्यार्थीका चाहिँ युनिभर्सिटी सुधारको एजेन्डा नै मुख्य चाहिँ केन्द्रमा हुनुपर्छ। त्यसपछि तपाईँको विद्यार्थीहरूको अधिकार या तपाईँको क्याम्पसहरूको सुधार हैन, करिकुलमको सुधार, परीक्षाको सुधार, स्कलरसिप हैन, त्यसपछि तपाईँको सबै हिसाबले भौतिक पूर्वाधारदेखि त्रिभुवन विश्वविद्यालयको नीतिगत प्रशासनिक सुधार नै पहिलो केन्द्रमा हुनुपर्छ भन्ने हाम्रो एजेन्डा चाहिँ विषय छ। तर अहिले तपाईँले भने जस्तो जो यो समस्याहरू छ, हामी चाहिँ अखिल समाजवादी हामी यसको विपक्षमा छौँ। सबै विद्यार्थीहरूले बुझ्नुपर्छ हैन, यो कुरालाई चाहिँ सबैले बुझ्नुपर्छ र यो प्रवृत्तिका विरुद्धमा सबैले सङ्घर्ष गर्नुपर्छ। विद्यार्थीहरूको युनिभर्सिटीमा जस्तो मान्नुहोस् कि अहिले त्रिभुवन विश्वविद्यालयमै पनि करिब 5.5 लाख विद्यार्थीहरू छन् हैन। विश्वविद्यालयको एउटा मुख्य स्टेक होल्डर भनेको विद्यार्थी नै हो, विद्यार्थीहरू हुन् हैन, र उनीहरूको सङ्घ संस्था पनि चाहिन्छ भनौँ न। यो चाहिँ के हो भने विद्यार्थी लेजिटिमेट संस्था, यो वैधानिक संस्था हो। सोबियो भनेको विद्यार्थी सबैले भोट हालेर आफ्नो चाहिँ मतदानद्वारा आफ्नो संस्था एउटा उसलाई चाहिँ प्रतिनिधिको रूपमा छान्ने कुरा पनि हो हैन। विद्यार्थीहरूको संस्था चाहिन त अहिले हामी हेर्छौँ नि, टिचरहरू सबैको संस्था छन्, राजनीतिक पार्टीहरू सबैका चाहिँ कमिटीहरू छन्, त्यसपछि तपाईँको प्रशासनमा बस्ने मान्छेहरू सबै कमिटीमा हुन्छन् हैन। शिक्षकै यत्रो आन्दोलन भइरहेछ भनौँ न, प्राध्यापकहरूको सङ्गठन छ भने विद्यार्थीहरू मात्रै किन सङ्गठन हुनु हुँदैन? त्यो कुरा गलत हो। विद्यार्थीहरूको सङ्गठन चाहिन्छ, सोबिउ पनि चाहिन्छ, उनी पोलिटिक्स पनि सिक्नुपर्छ हैन। पोलिटिक्स पनि जस्तो यहाँ चाहिँ युनिभर्सिटीमा पोलिटिकल साइन्स भनेर पढाउँछ नि, त्यसको एउटा पाटो पनि हो हैन, सङ्गठित हुने, आफ्ना विचारहरू अगाडि सार्ने, नयाँ एजेन्डाहरू सार्ने, सुधारका कुराहरू ल्याउने, या चाहिँ तपाईँको हैन विद्यार्थीहरूको मन जितेर चाहिँ मतदान मार्फत आफू चुनिने, यो कुरा त एउटा सिक्ने एउटा लर्निङ फेज पनि हो भनौँ न। त्यसो हुँदा यो कुरा आवश्यक छ, विद्यार्थीहरूको सङ्गठन पनि आवश्यक छ। सोबियु यसको चाहिँ के छ भने सोबियुका केही कुराहरू चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। यो चाहिँ लगभग 18 सालमा बनेको सोबियुको एउटा मोडल हो, ढाँचा हो। त्यसलाई चाहिँ अलिकति यसलाई अधिकार सम्पन्न पनि बनाउनुपर्छ। त्यसपछि यसलाई चाहिँ तपाईँको एकाउन्टेबल र तपाईँको यसको चाहिँ कामको यसले गरेको गतिविधिको जसो 2 वर्षमा कोही सोबियु चल्छ भने त्यसले कति काम गर्यो त, त्यसले 100मा कति पूर्णाङ्क ल्यायो हैन, विद्यार्थीको पक्षमा काम गर्यो कति गर्यो, त्यो सुशासनको पक्षमा काम कति गर्यो हैन, चाहिँ शिक्षालयको सुधारमा कति काम गर्यो, युनिभर्सिटीमा के के रिफर्ममा त्यसले चाहिँ काम गर्यो भन्ने कुराको चाहिँ त्यो अडिट हुन आवश्यक छ। यहाँ त के छ भने सोबियु जितेपछि तपाईँको चाहिँ त्यो चाहिँ भ्रष्टाचार गर्ने ठाउँ हो, त्यसपछि ठेक्कापट्टा गर्ने ठाउँ हो, त्यसपछि त्यो चाहिँ राजनीतिक आफ्ना कार्यकर्तालाई संरक्षण गर्ने ठाउँ हो हैन भन्ने जस्तो जो बनाएको छ, यो कुरालाई चाहिँ परिवर्तन गर्नुपर्छ। तर एउटा संस्थाका हिसाबले विद्यार्थीहरूको एउटा वैधानिक संस्था आवश्यक छ। लाखौँ विद्यार्थीहरूलाई त्यसलाई चाहिँ नेतृत्व पनि गर्छ। त्यसपछि कैयौँ कुराहरू चाहिँ इन्डिभिजुअल व्यक्तिगत ढङ्गले जो कुराहरू सम्भव हुन्न या चाहिँ तपाईँको चाहिँ व्यक्तिगत ढङ्गले त्यो कुरा हल हुन सक्दैन, त्यसमा चाहिँ संस्थाले सङ्गठनले त्यो चाहिँ कामहरू गर्न सक्छ। सोबियु अहिले पनि आवश्यक छ, तर यसलाई चाहिँ रिफर्म अहिले समय सापेक्ष यसलाई रिफर्म गर्ने, यसलाई चाहिँ तपाईँको अडिट गर्ने, एकाउन्टेबल बनाउने चाहिँ गरी चाहिँ हामीले सोच्नु। विशेष गरी तपाईँको चाहिँ 16 सालमा त्रिभुवन विश्वविद्यालयको टियुकै कुरा गरौँ, 16 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछि पहिलोचोटि 18 सालमा चाहिँ सोबियुको स्थापना भयो। त्यो बेला तपाईँले राजनीतिक स्थिति हेर्नुहुन्छ भने 17 सालमा नेपालमा पञ्चायती व्यवस्था लागू भएको थियो र नेपालमा सङ्घ सङ्गठनहरू त्यसपछि राजनीतिक पार्टीहरू प्रतिबन्धित थिए। त्यो बेला मुख्य सोबियुको काम भनेको एउटा त नेपालमा शिक्षा नै जनताको पहुँचमा ल्याउनु थियो। युनिभर्सिटी भर्खर खुल्यो, तपाईँले हेर्नुभयो भने संसारमा 1000 वर्ष 1200 वर्ष पहिला युनिभर्सिटीहरू खोले, तर त्रिभुवन विश्वविद्यालय जस्ट तपाईँको भर्खरै अस्ति हैन भनेको तपाईँको चाहिँ 60-65 वर्ष मात्रै भयो नेपालमा विश्वविद्यालय खोलेको। त्यो बेला चाहिँ शिक्षा चाहिँ जनताको पहुँचमा ल्याउनु नै एउटा मुख्य चाहिँ माग थियो।
त्यसपछि तपाईको चाहिँ त्यो बेला राजनीतिक पार्टीहरू प्रतिबन्धित, त्यसपछि पोलिटिकल चाहिँ गतिविधि, राजनीतिक गतिविधिहरू सङ्गठित हुने चाहिँ अधिकार पनि पञ्चायतले खोसेको बेला त्यो अधिकार पाउनु प्रजातन्त्र भनेको पनि हुन्छ एक हिसाबले हैन। प्रजातन्त्रको नै त्यो बेला चाहिँ तपाईको अटोक्रेटिक टाइपको सिस्टम भावनाले त्यसका विरुद्धमा राजनीतिक एजेन्डा पनि एउटा मुख्य थियो त्यो बेला। त्यसपछि शिक्षा सबै जनताको पहुँचमा पुर्याउनु थियो, क्याम्पसहरू खोल्नु थियो हैन, त्यसपछि सबैतिर चाहिँ पढ्न पाउने अधिकार स्थापित गर्नु थियो। तर आज के भयो भने त्यो गर्यो पनि हैन, नेपालको विद्यार्थी आन्दोलन भने मात्रै शैक्षिक आन्दोलन होइन, शैक्षिक पनि आफ्नो पढ्न पाउने अधिकार, विश्वविद्यालयको सुधार, सेवा सुविधाका कुरा पनि आफ्नो ठाउँमा छन्। त्यो सँगसँगै यसले के गर्यो भने दुईटा कामहरू गर्यो। एउटा राज्य व्यवस्था विरुद्धको पनि तपाईको व्यवस्था विरोधी आन्दोलन पनि हो। त्यो बेला पञ्चायतका विरुद्धमा जस्तो 36 सालको जनमत सङ्ग्रह विद्यार्थी आन्दोलनकै then हो भनौँ न, मुख्य गरी लिड गर्यो। त्यसै 46 सालमा जनआन्दोलनको बेला पनि विद्यार्थीहरूको ठुलो भूमिका रह्यो, जनयुद्धको कुरा गर्नुहोस् या 62-63 सम्म आउँदा पनि एउटा राजनीतिक व्यवस्था नेपालमा सामन्तवादको अन्त्य गर्ने कुरामा विद्यार्थी आन्दोलनको एउटा मुख्य दायित्व थियो, त्यो पनि त्यसले पुरा गर्यो। त्यसपछि तपाईँको राष्ट्रियताको संरक्षणको सन्दर्भमा हैन चाहिँ विदेशीहरूले हस्तक्षेप गर्दा, हाम्रा नदी नालाहरू बेचिँदा या तपाईँको चाहिँ हैन राष्ट्रघाती सम्झौता हुँदा त्यसका विरुद्धमा पनि राष्ट्रियताको संरक्षणको सन्दर्भमा पनि सोभियुले या विद्यार्थी सङ्गठनहरूले काम गरे। तर आजको दिनमा के छ भने अब चाहिँ सो एजेन्डा परिवर्तन भयो हैन। अब के भयो भने पहिला चाहिँ पहुँचको कुरा थियो, सबैले पहुँचमा पाउनुपर्ने कुरा थियो हैन, शिक्षा सबैको पहुँचमा हुनुपर्थ्यो। अहिले के हो भने गुणस्तर क्वालिटी चाहियो अब हैन, एउटा चाहिँ क्वालिटीको शिक्षा चाहियो हैन, गुणस्तरीय शिक्षा चाहियो। दोस्रो के चाहियो भने शिक्षालाई हाम्रो अर्थतन्त्रसँग जोड्नु पर्यो। शिक्षा र तपाईँको एकाडेमिया र तपाईँको चाहिँ इन्डस्ट्रीलाई हैन, तपाईँको शिक्षा र तपाईँको चाहिँ उद्योग धन्दा या तपाईँको अर्थतन्त्र जोड्नुपर्ने दुईटा च्यालेन्ज आयो। त्यो के हो भने तपाईँ विद्यार्थी मात्रै एउटा तपाईँ विद्यार्थी क्वालिटीको शिक्षा क्वालिटीको नदिएपछि एउटा क्वालिफाइड स्टुडेन्टहरू युनिभर्सिटीबाट आउँदैन। दोस्रो, आइसकेको स्टुडेन्टलाई, पढिसकेको विद्यार्थीलाई तपाईँले इकोनोमीसँग अर्थतन्त्रसँग जोड्नु भएन भने के हुन्छ भने त्यो अनप्रोडक्टिभ हुन्छ, बेरोजगार हुन्छ हैन, त्यसले चाहिँ तपाईँको राष्ट्रिय अर्थतन्त्रमा योगदान दिन सक्दैन। त्यसो हुँदा अहिलेको च्यालेन्ज के भयो भने एउटा युनिभर्सिटीलाई रिफर्म गर्ने, सुधार गर्ने, एउटा क्वालिटीको युनिभर्सिटी बनाउने। क्वालिटी भने यसका थुप्रै क्षेत्र छन् हैन, त्यसको परीक्षाको कुरा होला, त्यसको प्रशासनको चुस्त दुस्त कुरा होला, त्यसको चाहिँ तपाईँको हैन चाहिँ यो देशैभरिको तपाईँ विकेन्द्रित या थुप्रै होला क्वालिटीमा, अर्को करिकुलमकै कुरा होला हैन, त्यसपछि टिचरको कुरा होला, बेन्च डेस्क घर हैन टोयलेटदेखि सबै कुरा आउँछ नि क्वालिटी भनेपछि त। यसको समग्र क्वालिटी, यसको क्षमता बढाउनु पर्यो। त्यसको निम्ति के गर्नु पर्यो भने राज्यले लगानी बढाउनु पर्यो। आखिर नेपालमा चाहिँ समाजवाद उन्मुख देश भनेपछि शिक्षामा व्यापार ठुलो छ। अहिले तपाईँहरूले हेर्नुहुन्छ त्रिभुवन विश्वविद्यालय लगभग 1100वटा क्याम्पस कलेज छ, त्योमध्ये मात्रै 62वटा क्याम्पस आङ्गिक छन्, त्यसपछि करिब 400 जति तपाईँको चाहिँ सामुदायिक छन्, बाँकी 600 क्याम्पसहरू त प्राइभेट छन्, निजीकरण छ शिक्षामा हैन। जस्तो चाहिँ स्कुल एजुकेसनमा चाहिँ निजीकरण छ, त्यस्तै युनिभर्सिटी हायर एजुकेसनमा पनि ठुलो तपाईँको व्यापार भइरहेको छ। त्यसो हुँदा हामीले के भन्यौँ भने यो पनि एउटा गुणस्तरकै कुरा हो, समाजवादी देशको शिक्षा चाहिँ राज्यले व्यवस्था गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। राज्यको लगानी बढाउनुपर्छ। यो चाहिँ नवउदारवादी नीति जो शिक्षामा लागू गरिएको छ, यो समग्र यो चाहिँ गुणस्तरको कुरामा आउँछ। त्यो सँगसँगै विद्यार्थीहरू पढिसकेपछि अहिले हामीले हेर्छौँ एउटा बेरोजगारी हुने या सबै विदेश जानुपर्ने, यहीँ पनि चाहिँ अवसरहरू नपाउने, आखिर विद्यार्थीहरू युनिभर्सिटीबाट पढेको चाहिँ शैक्षिक जनशक्ति भनेको त देशको अर्थतन्त्रलाई ड्राइभ गर्ने जनशक्ति हो हैन, देशमा चाहिँ देशको उत्पादकत्व बढाउने जनशक्ति हो। त्यसो हुँदा त्यो कुरामा चाहिँ अर्थतन्त्रसँग जोड्ने कुरामा पनि विद्यार्थीहरूलाई जोड्नुपर्छ। अहिलेको एजेन्डा भनेको यो दुईटा अगाडि बढेर आएको छ। हाम्रो सङ्गठनले यो चाहिँ चैत 5 को त्रिवीको सोभियोमा देशैभरि करिब 200 लगभग 200 क्याम्पसहरूमा हाम्रो चाहिँ सङ्गठन दर्ता थियो। त्यो सँगसँगै पछिल्लो चाहिँ 100 भन्दा बढी क्याम्पसहरूमा हामी एकल त्यसपछि संयुक्त चाहिँ प्यानलहरू हाम्रो दर्ता छ। यसरी हामी प्रतिस्पर्धामा भाग लिइरहेका छौँ। तेस्रो तपाईँको अहिलेसम्म जो देशैभरिको क्याम्पसहरूमा हामीले चाहिँ तपाईँको 3 ठाउँमा 3वटा क्याम्पसहरूमा हाम्रो चाहिँ निर्विरोध हाम्रो चाहिँ सभापतिको या नेतृत्व हामीले जितेका छौँ। रोल्पामा, त्यसपछि दाङमा, त्यसपछि प्युठानमा हामीले जितेका छौँ। त्योमध्ये दुईवटा त प्यानल नै सर्वसम्मत ढङ्गले हामीले विजय हासिल गरेका छौँ। त्यो सँगसँगै अरू थुप्रै क्याम्पसहरूमा चाहिँ हाम्रो चाहिँ लगभग 45 जना साथीहरूले हाम्रो सोबियुमा विभिन्न पदमा पदाधिकारीहरूसहित सदस्यहरूसहित 45 जना साथीहरूले हाम्रो चाहिँ विजय हासिल गर्नुभएको छ। र यो चाहिँ निर्वाचनसम्म जाँदा अझै चाहिँ यो व्यवस्थित अनि त्यसपछि बढेर जान्छ। सबैतिर राम्रो पनि छ। अखिल समाजवादीमा अहिले देशभरि आकर्षण पनि छ। सबैतिर हामी विद्यार्थीहरूको बिचमा नयाँ एजेन्डासहित नयाँ दृष्टिकोणसहित एउटा चाहिँ साँच्ची नै हैन वास्तव चाहिँ भित्रै मनबाट या वास्तविकतामै साँच्चीकै नै टियुलाई रिफर्म गर्ने हैन, शिक्षालयहरूलाई सुधार गर्ने क्याम्पेनसहित अभियानसहित हामी लागेका छौँ। यो चाहिँ एकदम राम्रो हुँदैछ।